दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि पञ्चायत कालमा पनि यस्तो हुँदैन थियो जेलभित्र भनेर डाक्टर बाबुराम भट्टराईले के के भने त यसबारे महत्त्वपूर्ण समाचार लिएर तपाईहरूमा उपस्थित भएका छौँ। रवि लामिछानेको निवेदन 4 दिनसम्म गुपचुप भएको खुलासा। कारागारमा पुगेर डाक्टर बाबुराम भट्टराईले भेटे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्न 10 जना आकांक्षी, आखिर कसको छ त पल्ला भारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। किन ओली सरकारले यति ठूलो प्रतिशोध साधेको छ रविमाथि, रवि लामिछाने कहिले छोड्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी जस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला कारागार भैरहवा पुगेर भेट गरेका छन्। पार्टीको लुम्बिनी प्रदेश स्तरीय विस्तृत बैठकमा भाग लिन जाने क्रममा डाक्टर बाबुराम भट्टराईले आज बिहान रवि लामिछानेलाई भेटेका हुन्। भेटपछि पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै भट्टराईले रवि लामिछानेलाई थुना बाहिर रहेर मुद्दा लड्न दिनुपर्ने बताएका छन्। रवि लामिछाने निर्वाचित सांसद भएकाले उनी भाग्ने र थप अपराध गर्ने सम्भावना नभएकाले थुनामा रहिरहन आवश्यक नरहेको तर्क डाक्टर बाबुराम भट्टराईले गरेका छन्। जनताको प्रतिनिधि भाग्ने र थप अवरोध गर्ने कुरा हुँदैन भन्ने अनुमान गरेर बाहिर राखेर मुद्दा फेस गर्न दिनुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। रवि लामिछानेलाई जनता जमानत आदि तरिकाले बाहिर निस्केर जनताको सेवा गर्न दिए या सांसद पद खारेज गरेर नयाँ चुनाव गराउन आफूले सभामुखलाई समेत जानकारी गरेको उनले बताएका छन्। रवि लामिछानेले कारागारभित्रमा पत्रपत्रिका उपलब्ध नगराइँदा सूचनाबाट वञ्चित गरिएको र कोठामा एक्लै राखेको देखेर अप्ठ्यारो महसुस गरेको उनले बताएका छन्। यसबारे आफूले माथिल्लो निकायमा कुरा गर्ने डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। पत्रपत्रिका ल्याएर दिँदो पनि रहेनछ। हामी त पञ्चायत कालमा पढ्ने गर्दथ्यौँ। मैले प्रहरीलाई सोधेँ, खोइ त्यस्तो आदेश छैन भन्नुभयो। कमसेकम सूचनाबाट वञ्चित गर्नु हुँदैन थियो उनले बताएका छन्। बस्ने ठाउँ पनि साँघुरो रहेछ, जेल भनिसकेपछि त खुल्ला ठाउँ हुन्छ। उनले भने यसबारेमा सम्बन्धित ठाउँमा भनौला। जनताको प्रतिनिधि र राजनीतिक बन्दी भएकाले सद्भाव राखेर रविलाई भेट्न आएको भट्टराईले बताएका छन्। भट्टराईले रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको दाबीसहित उनको न्यायका लागि सदैव रागी भन्दै रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा दिएको थुना मुक्तिको निवेदन 4 दिनसम्म गुपचुप राखिएको तथ्य खुलेको छ। गत सोमबार अदालतमा दर्ता गरिएको निवेदनबारे उनको पार्टीका जिल्लादेखि केन्द्रीय नेता र अदालतका अन्य कर्मचारीलाई समेत थाहा नदिएको आरोप लागेको छ। सहकारी सङ्घ ठगी, सङ्गठित अपराधमा र सम्पत्ति शुद्धिकरणको अभियोगमा चैत्र 25 गतेदेखि रूपन्देही कारागारमा थुनामा रहेका रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहाई गरिनुपर्ने माग गर्दै निवेदन दर्ता गराएका थिए। निवेदनमा रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको दावी गर्दै बिगो बराबरको रकम बैंक मार्फत धरौटी राख्न तयार रहेको उल्लेख गरेका छन्। यसअघि जिल्ला अदालतले 1 करोड धरौटीमा रिहाई गर्न आदेश दिए पनि उच्च अदालतले उक्त आदेश उल्ट्याउँदै थुनामा पठ्याउने निर्णय गरेको थियो। सार्वजनिक सरकारको मुद्दामा अदालतमा निवेदन दर्ता गराएर पनि सार्वजनिक नगरिएको यो पहिलो उदाहरण होइन। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियड छानबिन प्रतिवेदनलाई भीम रावलले ढाकछोपको प्रतिवेदन भनेका छन्। पूर्व गृहमन्त्री समेत रहेका नेता भीम रावलले कुलिङ अफ पिरियडमा गरिएको गडबडी छानबिनका लागि गठित संसदीय छानबिन समितिको प्रतिवेदनलाई ढाकछोप प्रतिवेदनको संज्ञा दिएका छन्। उनले निजामती कर्मचारीले अवकाश पाएको 2 वर्षसम्म सरकारी नियुक्तिमा जान नसक्ने व्यवस्था कुलिङ अफ पिरियड सहित राज्य व्यवस्था समितिबाट पारित सङ्घीय निजामती विधेयकको प्रतिवेदनमा बीचैमा सो व्यवस्था हटाई भाषा फेर्नेको नाम किटान नगरी छानबिन समितिले ढाक्सो प्रतिवेदन पेश गरेको बताएका हुन्। प्रतिवेदन लेखनमा संलग्न सरकारी कर्मचारी मध्ये कम्प्युटरमा भाषा सच्याउने र सच्याउन लगाउने र वा निर्देशन दिने सहजै पत्ता लाग्न सकिने स्थिति हुँदाहुँदै यस्तो गम्भीर अपराध गर्नेको नाम किटान नगरी कोही पनि कानुनी रूपमा दण्डित हुन नसक्ने गोलमेटल भाषा प्रयोग भएको छ। यसो गरिनु गम्भीर अपराधमा संलग्न भएकाहरूलाई उन्मुक्ति दिनुभएको र सत्य तथ्य ढाकछोप गर्ने चाल ठहरिन्छ। यस्तो कार्य गम्भीर दुष्कार्य हो, भीम रावलले भनेका छन्। वक्तव्य जारी गरी भनेका छन्। संसदीय प्रणालीमा संसदीय समितिले नै यस्तो ढाकछोप गर्नु भनेको प्रणालीमाथि नै प्रहार भएको उनले बताएका छन्। एमाले र काङ्ग्रेसका शीर्ष तहका नेताले अवकाश प्राप्त निजामती कर्मचारीलाई 2 वर्षसम्म राज्यका कुनै पनि नियुक्तिमा जान नहुने व्यवस्था ल्याउन सुरुमै रोक्न खोजेको कुरा सार्वजनिक भएको थियो। भीम रावलले भने यही पृष्ठभूमिमा संसदीय समितिको दोषीलाई किटान नगर्ने गोलमेटल भाषा आएको त होइन, उनले प्रश्न गरेका छन्। दर्शकवृन्द, यसैबीच यता दुई कार्यकाल र उमेर हदबारे नेकपा एमालेमा फेरि बहस छेडिएको छ। बौद्धिक परिषदले सर्वेक्षण थालेको छ। भदौ 20 गतेदेखि 22 गतेसम्मको विधान महाधिवेशनलाई लक्षित गर्दै नेकपा एमालेमा उमेर हद र दुई कार्यकाल लगायत विधानका मौजुद प्रावधानमा बहस थालिएको छ। पार्टी निकटको बौद्धिक परिषदको अगुवाईमा गुगल फारम मार्फत डिजिटल सर्वेक्षण सुरु गरिएको हो। परिषदले नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जबचको बारेमा आजको सन्दर्भमा सान्दर्भिक छ छैन, केन्द्रीय कमिटीमा 301 सदस्यको व्यवस्था, पदाधिकारीमा 19 सदस्यको व्यवस्थामा पनि रायसहितको प्रश्नावली तयार पारेको छ। त्यस्तै पदाधिकारीको 70 वर्ष उमेर हद, दुई कार्यकालको सीमाको विषय पनि सर्वेक्षणमा समेटिएको छ। पार्टी परित्याग गरेको कुनै व्यक्ति पुनः पार्टी प्रवेश गर्दा त्यही पदमा पुनर्स्थापन गर्ने प्रचलन रोक्न यसबारे विधानमा नै व्यवस्था गर्नुपर्छ भन्ने प्रस्ताव पनि तपाईहरूको राय के छ सर्वेक्षणमा सोधिएको छ। विभिन्न संवैधानिक आयोगमा जिम्मेवारी वहन गरेका व्यक्ति पुनः पार्टी जिम्मेवारमा सक्रिय हुने व्यवस्था राख्ने बारेको धारणा पनि प्रश्नावलीमा राखिएको छ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 35 वर्षदेखि निरन्तर पार्टी नेतृत्वमा बसेको भन्दै शङ्कर पोखरेलले प्रचण्डको व्यङ्ग्य गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 35 वर्षदेखि निरन्तर पार्टी नेतृत्वमा रहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति व्यङ्ग्य गरेका छन्। बिहिबार बिहान उनले सामाजिक सञ्जाल मार्फत 46 सालमा बहुदलीय व्यवस्थाको स्थापनापछि नेकपा एमाले र काङ्ग्रेसमा नेतृत्व हस्तान्तरण भइरहँदा पनि माओवादीमा भएर एकै व्यक्ति निरन्तर पार्टी नेतृत्वमा रहेको भन्दै व्यङ्ग्य गरेका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि नेकपा एमालेका 5 र काङ्ग्रेसका 4 नेताले पार्टीको नेतृत्व सम्हालेका छन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने निरन्तर पार्टीको मूल नेतृत्वमै छन्, उनले बताएका छन्। प्रचण्डले पार्टी नेतृत्व युवा पुस्तालाई छाड्नुपर्ने आवाज बोले बेलामा उनकै पार्टीभित्र उठ्ने गरेको छ। तर अहिलेसम्म माओवादीभित्र त्यस्तो आवाज बलशाली बन्न सकेको छैन। यसैप्रति व्यङ्ग्य गर्दै शङ्कर पोखरेलले एमाले र काङ्ग्रेसको मुख्य नेतृत्व परिवर्तन भइरहे पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने सदाबार मूल नेतृत्वमा रहेको भन्दै व्यङ्ग्य गरेका हुन्। दर्शक।